टिकटकले गर्दा सुरेश लामा हिट भयो भन्छन्, कतिको सत्यता छ?
100% सत्य हो। टिकटकले गर्दा धेरै माथि आएको हो। पहिला पनि थिएँ, राम्रै थियो। टिकटकमा त्यो किसिमको
धेरै ठाउँमा हजुरको बिहेको हल्ला छ, साँच्चै हो र? मेरो हुनेवाला आन्टी चाहिँ नेपालमा हुनुहुन्छ कि विदेशमा? अहिलेसम्म कतिवटा गीत गाउनुभयो, त्यसमध्ये तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस् न।
धेरै गीत गाइयो। मलाई मनपर्ने कतिवटा गीत गाएँ मैले, 500-600 गीत गाएँ होला सायद। मलाई मनपर्ने गीत खाली खाली थियो मनको पाना, तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए।
अबको योजनाहरू के के छ?
योजना त काम गर्दै जाने हो, योजना त त्यस्तो बनाउने गरेको छैन, काम गर्दै जाने हो, गीतहरू निकाल्दै जाने, हुँदै जान्छ। त्यही हो।
मेरो भ्लगमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तिमीलाई पनि धेरै धेरै धन्यवाद क्वेसन सोधिदिनु भयो र उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
हेलो गाइस, फेसन सिग्नल साथमा पुरिँदैन होला। आज मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक तथा सङ्गीतकार सुरेश लामा अङ्कल। अङ्कल, हजुरलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद। के छ, ठिक छ।
आजको रेकर्डिङ कस्तो भयो? यो कस्तो खालको गीत हो?
आजको रेकर्डिङ धेरै राम्रो भयो। यो चाहिँ लोसार विशेष गीत हो। अब लोसार पनि नजिकै छ, त्यही भएर यो गीत धेरै राम्रो बनेको छ।
यो आज के गर्दै हुनुहुन्छ?
ए लाइभ बस्ने, गीत गाउने, प्रोग्राममा जाने, यतिकै बितिरहेको छ दिनभरि।
तपाईँ सानैदेखि गीत सङ्गीतमा लाग्नु भएको, गीत सङ्गीतबाट जीवन चलाउन कतिको सजिलो?
जीवन चलाउन, जीवन त मजाले चल्छ, दौडिन्छ, धेरै राम्रो छ यसको भविष्य। तर अलि आफूमा चाहिँ निखारता चाहिँ आउनुपर्छ।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो, त्यसमध्ये तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस् न।
धेरै गीत गाइयो। मलाई मनपर्ने कतिवटा गीत गाएँ मैले, 500-600 गीत गाएँ होला सायद। मलाई मनपर्ने गीत खाली खाली थियो मनको पाना, तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। मनपर्छ।
भाइरलको जमानामा सबैजना भाइरलको पछि लाग्छ, तपाईँलाई पनि त्यस्तो गीत गाउन मन लाग्दैन?
गीत भनेको, गीत सङ्गीत भनेको सानो ठुलो हुँदैन होइन। अब गाउन जान्यो भने जस्तो गीत पनि गाइन्छ। अनि भाइरलको जमानामा अब भाइरल टाइपको गीत गाउँदा पनि ठिकै हो, अरू गीत गाउँदा पनि ठिकै हो, सबै गाउँछु म।
रातिको 1-2 बजेसम्म टिकटक लाइभ बस्नुहुन्छ, कति बेला सुत्नुहुन्छ अनि उठेर रियाज गर्नुहुन्छ?
सुत्ने त्यही 3 बजी सुत्छु, 9 बजी उठ्छु, अनि 1 घन्टा रियाज गर्छु। धेरै छैन, किनकि गाउँदा गाउँदै पनि 4-5 घन्टा भइरहन्छ। बिहान गर्छु।
टिकटकले गर्दा सुरेश लामा हिट भयो भन्छन्, कतिको सत्यता छ?
100% सत्य हो। टिकटकले गर्दा धेरै माथि आएको हो। पहिला पनि थिएँ, राम्रै थियो। टिकटकमा त्यो किसिमको वातावरण बनेपछि सबैले मन परायो।
सबैले चिनोस् भनेर गीत गाउनुहुन्छ, दुःख गर्नुहुन्छ, बाहिर हिँड्दा मास्क लगाउने कारण के हो?
मास्क धुलो धुवाउनु पर्छ, मास्क त त्यति लगाउँदिनँ। अब मान्छेले अब चिन्छ अब होइन, अब चिनेपछि अलिकति फोटो खिचाउँ यो खिचाउँ भन्छ होइन, त्यही भएर चाहिँ मास्क लगाउने गर्छु, किनकि डिस्टर्ब हुँदैन नि त। आफ्नो काममा कहाँ जान थालिरहेको हुन्छ, के गर्नु हुन्छ, डिस्टर्ब भुलाइदिन्छ, त्यही भएर लगाउनु।
ल्होछार नजिकिँदैछ, यसपालि कुन कुन देशमा जाँदै हुनुहुन्छ?
यसपालि कोरिया, ओमन, कुवेत, दुईवटा ठाउँ छ चाहिँ अस्ट्रेलिया, अरूमा भ्याइदिएन।
अहिलेसम्म कुन कुन देशमा जानुभयो?
अहिलेसम्म निकै भयो, युके, मलेसिया, कतार, हङकङ, अब याद पनि आउँदैन, धेरै छ, लगभग 10-12 वटा गयो होला।
कतिपय कलाकारहरू विदेश प्रोग्राम जाँदा उतै हराउँछन्, कहिलेकाहीँ तपाईँलाई पनि उतै बस्छ जस्तो लागेन?
विदेशमा कमाउने म यहाँ त्यसको डबल कमाउँछु, किन पर्छ त्यही भएर सङ्गीतमा है।
हजुरले मेरो लागि एउटा जब जब तिम्रो साथ भन्ने गीत गाइदिनुहोस् न।
ओके। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धनो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
सबैले काठमाडौँमा घर बनाउने चाहना राख्छन्, तपाईँले त चितवनमा बनाउनु भयो।
मलाई गाउँ मनपर्छ, त्यही भएर काठमाडौँमा सधैँ अब सबै कुरा समान हुन्छ भन्ने छैन। गाउँमा भयो भने गाउँको वातावरण राम्रो छ होइन, पछि गएर आनन्दले जीवन बिताउन सकिन्छ भनेर काठमाडौँमा अलिक राम्रो लाग्दैन, त्यही भएर।
धेरै ठाउँमा हजुरको बिहेको हल्ला छ, साँच्चै हो र?
बिहे त गर्नुपर्छ अब होइन, अब हल्ला छ भनेपछि अब हावा नचली पात हल्लिँदैन होइन, हुन्छ, बिहे त भइहाल्छ नि एक न एक दिन होइन।
बिहे चाहिँ हुन्छ कहिले हुन्छ?
कहिले त फिक्स छैन, कहिले हुन्छ अब भएपछि म डेट फिक्स भएपछि बताइदिन्छु, अहिले फिक्स छैन केही पनि।
मेरो हुनेवाला आन्टी चाहिँ नेपालमा हुनुहुन्छ कि विदेशमा?
विदेशमा।
यसपालिको हजुरको नयाँ हिन्दी सङ मेरो साथीहरूलाई सुनाइदिनुहोस् न।
ओके। तू मेरी प्यार हो, तू मेरी यार हो, तू मेरी आशिकी, तू मेरी धड़कन हो, सुनो सुनो ना मेरे दिल की ये बातें, तेरे बिन नहीं कटती रातें, तू पहला प्यार, तू मेरी जान।
भ्लगमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तिमीलाई पनि धेरै धेरै धन्यवाद क्वेसन सोधिदिनु भयो र उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद है।
यो मेला हो, मेला यो मेला हो, हाम्रो ल्होछारको बेला यो बेला हो। जाउँ।
बत्ती बालेर मेला हो ल मेला हो।
मेला यो।
ए मेला यो हो। बत्ती बालेर मेला यो मेला हो हाम्रो ल्होछारको बेला यो बेला हो हाम्रो ल्होछारको।
खायो।
यहाँबाट देउराली डाँडामा भुकिए फुल्यो सोनाम ल्होछार डाकेर।
पिकअप लिउँ ल। हो, पिकअप लिउँ।
हो। हो देउराली डाँडामा भुकी है फुल्यो। ल जाउँ। नेपालीको घर घरमा खुसियाली छाइरहोस्।
आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा भेटौँला। बाई।